हरि ओम। सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो विनायकः धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजाननः द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि। विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम गम गणपतये नमः। श्रीमद् गणेश पुराणको उपासना खण्डको 24औं अध्यायमा अब भीमले भन्नुभयो, दक्षेण मुनिशार्दूल राजपुत्रेण धीमता अनुष्ठानं कृतं कुत्र कथं वा कस्य वा मुनि। भीमले भने, हे मुनिश्रेष्ठ, राजपुत्र बुद्धिमान दक्षले कसको अनुष्ठान गरे र त्यो अनुष्ठान कुन ठाउँमा गरे, यो कुरा विस्तारपूर्वक मलाई बताउनुहोस्। हजुरबाट श्री गणेश सम्बन्धी कथा सुन्न पाउँदा मैले कहिल्यै पनि तृप्तिको अनुभव गर्दिन, किनभने जति कथा श्रवण गरे पनि मेरो मनमा कुनै पनि प्रकारले भरिएको छैन, मेरो मन पूर्ण भएको छैन, भगवानका लीलाहरू सुनेर म अघाएको छैन, प्रभु मलाई तृप्ति मिलेको छैन। किनभने भगवान साक्षात् श्री गणेशका लीलाहरूलाई श्रवण गर्दा यो प्रकारको आनन्द आउँछ, जुन आनन्दले गर्दा अझै भगवानका कथाहरू श्रवण गरौँ गरौँ भन्ने भाव भइरहन्छ। यस्तो प्रकारको त्यो कुरालाई भीमको त्यो करुणामय वचनलाई सुनेर विश्वामित्रले भन्नुभयो, अविदूरे पुरस्तस्याः कौण्डिन्यस्य महावनम्। विश्वामित्रले भन्नुभयो, कौण्डिन्यपुरको समीपमा नै अत्यन्त रमणीय नाना थरी वृक्षले सुहाएको, अनेक थरी वन्य प्राणीहरूले परिपूर्ण, धेरै धेरै प्रकारका चराचुरुङ्गीहरूको गुन्जायमान चराचुरुङ्गीहरूको आवाजले चिरबिर आवाज प्रकारले के भएको त्यो कलरवले गुन्जायमान भइरहेको, लता पुष्पले परिपूर्ण विभिन्न प्रकारका पुष्पहरू फुलेका, विभिन्न प्रकारका वृक्षहरू लताले पूर्ण भएका, सुन्दर पालुवाले युक्त भएका, मनझैं निर्मल जलराशि भएको सरोवर, सुन्दर प्रकारका तलाउ पोखरी भएका र तलाउले विभिन्न प्रकारले सम्पन्न र भगवान गजाननको प्रतिमाद्वारा जीर्ण मन्दिरले सुहाएको महावन थियो। त्यो कौण्डिन्यपुरको समीपमा त्यस्तो सुन्दर प्रकारको वन थियो। दक्षले त्यहाँ रहेर भगवान श्री गणेशलाई प्रसन्न तुल्याउने हेतुले मुद्गल ऋषिले बताए अनुसार एकाक्षरी मन्त्रको जप गर्दै तपस्या गरे। भगवान गणेशको मुद्गल ऋषिले बताउनु भएको विधि अनुसार दक्षले एकाक्षरी मन्त्र जप गरे। त्यो एकाक्षरी मन्त्र भनेको गम। यसरी के गरे, गम भगवानको एकाक्षरी मन्त्रलाई जप्दै जप्दै गए। 12 वर्षसम्म तपस्या गरेर दक्षले भगवान श्री गणेशलाई प्रसन्न तुल्याए। स्नान, गन्ध, माल्य, धूप, दीप, कन्दमूल र अन्य स्वादु पदार्थहरू, सुन्दर प्रकारका नैवेद्यहरू टक्र्याएर भगवान गणेशको पूजा गर्ने क्रममा मानसिक रूपमा दक्षिणा टक्राएका थिए। यसरी दक्षले के गरे त भने 21 दिनसम्म भगवान गणेशको विधिपूर्वक पूजन गरे। यसरी हरेक दिन उनले विभिन्न प्रकारका सामग्रीहरू तयार गरेर भक्तिभावपूर्वक प्रेमपूर्वक भगवानलाई अर्पण गर्दथे। जहाँ भक्ति छ, जहाँ प्रेम छ, भगवान त्यहाँ रहनुहुन्छ। जहाँ भक्ति पनि छैन, प्रेम पनि छैन भने भगवानलाई अर्पण गरेर मात्र कहाँ हुन्छ र? त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको भक्ति हो प्रभु। भक्तिपूर्वक के गरे, 21 दिनसम्म उनले सुन्दर प्रकारले पूजा गरे। कुनै दिन बिहानको सपनामा अब दक्षले अचम्म प्रकारको दृश्यलाई देख्दछन्। एक दिन सपनामा, बिहान पखको सपनामा दक्षले एउटा सिन्दूरले रंगिएको सुन्दर गालाबाट मद चुहाइरहेको विशाल आकारको प्रसन्न मुख भएको एक दाँत र सुँडले शोभायमान भमराहरूले घेरिएको भगवान गणेश जस्तै लाग्ने एउटा हात्तीलाई सपनामा देख्न पुगेछन्। बिहान पखको सपना प्रभु कस्तो आनन्द। त्यसपछि उनले त्यसको त्यो जुन हात्ती छन् हात्तीको घाँटीमा लगेर माला लगाइदिए।
त्यसपछि ती सुन्दर हात्तीले दक्षलाई उठाएर आफ्नो काँधमा राखे र त्यो सुन्दर हात्ती के गरे सुन्दर पताका र तोरणले शोभायमान भएको नगरमा हात्तीलाई बिस्तारै बिस्तारै लिएर के गरे हात्तीले दक्षलाई पुर्याए। यस्तो सपना देखेर दक्ष जागा भए र आफ्नी आमासँग भने, हे माता कमला, यो सपनाको अभिप्राय के हो? बिहान पख यस्तो सुन्दर प्रकारको सपना देखे, हात्तीले शिरमा बोकेको गणेश भगवान जस्तै हात्ती, तिनै हात्तीले सुन्दर प्रकारको नगरमा लग्नु भएको, मैले सुन्दर प्रकारको माला लगाइदिएको। यामा यसको उपाय अथवा भनौँ यसको अभिप्राय, यसको फल के हुन्छ होला बताउनुहोस् भन्दा सपनामा हात्तीको काँधमा आरोहण गर्नु राम्रो हो कि नराम्रो हो यामा? सपनामा हात्तीको काँधमा चढेर भ्रमण गर्नु राम्रो कि नराम्रो, यो कुरा मलाई बताइदिनु पर्यो मेरी आमा भनेर बारम्बार प्रणाम गरे दक्षले। तब कमलाले भन्दछिन्, धन्यस्त्वमसि दृष्टोऽयं गजरूपी विनायकः आरोहण फलं राज्य प्राप्तिरेव न संशयः। कमलाले भन्दछिन्, बाबु तिमी धन्य छौ, तिमीले सपनामा हात्तीको रूपमा भगवान श्री गणेशको दर्शन पाएका छौ। त्यसैले सपनामा हात्तीमाथि आरोहण गर्नु, हात्तीको काँधमा चढ्नु भनेको त्यसको अर्थ, आरोहण गर्नुको अर्थ राज्य प्राप्ति नै हो, यसमा कुनै पनि प्रकारको सन्देह छैन। अब भन्दछन् दक्षले, यामा यदि राज्यस्य प्राप्ति स्यात् तदा तुभ्यं ददान्यहम्। हे आमा, यदि दक्षले भन्दछन्, आमा यो सपनाको फल राज्य प्राप्ति नै हो भने मैले पाएको समस्त राज्य हजुरलाई टक्राउने छु मेरी आमा। त्यसैले नरयान गाउँको समूह, दीपमाला र मोतीको हार पनि म हजुरलाई टक्राउने छु हे आमा। गाई र सुवर्ण आदि अनेक उत्तम पदार्थहरूको दान गरेर धर्मको सम्वर्धन गर्नेछु, राम्रो प्रकारले धर्म गर्नेछु। यसै गरी अनेक प्रकारका व्रत, नियम, दान आदि प्रकारका सुन्दर कर्महरू भगवानका उपासना गर्नेछु हे मेरी आमा भनेर यसरी दक्षले आफ्नी आमाका सामिप्यमा बारम्बार बिन्ती गरे, हे आमा, सुन्दर प्रकारको वस्तुको प्राप्ति भयो भने मैले आमालाई समर्पण नगरेसम्म त्यसलाई कहाँ लिन सक्छु र? त्यसैले समस्त कुरा मैले हजुरलाई नै टक्राउने छु मेरी आमा भनेर दक्षले बारम्बार निवेदन गरे। त्यसपछि प्रभु छोराका यस्ता कुरा सुनेर प्रसन्न भएकी आमा कमलाले अब छोरालाई भन्दछिन्, श्रुत्वेथं कमलारिष्टा जगाद तनयं प्रति। छोराका मिठा मिठा प्रकारका वचन सुनेर प्रसन्न भएकी माता कमलाले अब भन्न थाल्दछिन्, बाबु त्वयि राज्यस्थिते पुत्र परमानन्दता मम सद्धर्मे रमतां चेतः सतः सारभृतस्तव आयुष्यं विपुलं तेस्तु द्विजदेवार्चने रतिः। आयुष्यं विपुलं तेस्तु द्विजदेवार्चने रतिः। कमलाले भनिन्, हे बाबु, तिमी राजसिंहासनमा आरूढ भएको देख्न पाउँदा मलाई ठूलो आनन्दको अनुभूति हुनेछ, म प्रसन्न हुनेछु मेरो बाबु। तिम्रो चित्त असल धर्ममा सधैँ रमाइरहोस्। सज्जन स्वभाव भएका सार तत्त्वमा ध्यान दिने र भगवान श्री गणेशको आराधनामा रमाउने तिम्रो पूर्ण आयु होस्। तिम्रो आयु पूर्ण प्रकारले प्राप्ति होस्। फेरि तिम्रो मन द्विज देवताको स्वागत सत्कार एवं पूजा आराधनामा लागिरहोस्। ब्राह्मणको सेवा गर्ने, भगवानको सेवा गर्ने अनि दुखी गरिबहरूलाई प्रेम गर्ने, सेवा गर्ने, यस्तो प्रकारको तिम्रो मति सधैँ भइरहोस्। तिम्रो मन ब्राह्मणको सेवामा, देवताको सेवामा, स्वागतमा, सत्कारमा, पूजामा, आराधनामा सदा सर्वदा लागिरहोस् भनेर यसरी माता कमलाले दक्षलाई बारम्बार आशीर्वादको प्रदान गरिन्। किनभने आमाले दिएको, माताजीले दिएको आशीर्वाद संसारमा सबैभन्दा बढी महत्त्वपूर्ण छ। माताजीले शुद्ध प्रकारले दिनुभएको आशीर्वादले सन्तानका जीवनहरू आनन्दमय रहन्छन्। त्यसैले त्यही प्रकारको कर्म कमलाले पनि आफ्ना छोरालाई ती प्रकारका वचनहरू बोल्दै भइन्। जय जय श्री गणेश पुराणे उपासना खण्डे स्वप्न कथनम नाम चतुर्विंशोऽध्यायः। ओम गं गणपतये नमः।
विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।